कति मिठो गोपी गीत छ, रुँदै रुँदै गाउनु पर्यो। हामीलाई रुवाउँदा हजुरलाई आनन्द मिल्ने भए, बारम्बार रुवाई बक्सनु सदा माग्छौँ यही हे हरे। गोपी गीतको भावै यही हो। पहिला खुब गुनासो गरे गोपीहरूले, हामीले जस्तै हामीले पनि गुनासो गर्छ नि, किन यस्तो गरे प्रभु, किन यस्तो गरे, किन यस्तो गरे प्रभु, किन यस्तो गरे। अन्तिममा बुझे हामीलाई जे गराउँदा पनि भगवान्लाई आनन्द भएको छ भने त गराउनु गराउनु, नरकमा हाले पनि ठिक छ भन्ने बुझे। अनि भन्नु थाल्छ त्यो भगवान्सँग रुनुपर्छ, आँखाबाट बरबर्ती आँसु झारेर गदगद गरेर गाउनुपर्छ। मन्दिरमा जाँदा घन्टौँ समय बिताउन पाऊँ भन्नुपर्छ। मन्दिरमा गएर कहिले पनि आँखा बन्द गर्नुहुन्न, मन्दिरमा गएर आँखै खोल्ने हो, भगवान्को पुरै श्रृङ्गार हेर्ने हो, भगवान्को कुन हातमा कुन श्रृङ्गार छ, भगवान्ले कुन वस्त्र लगाउनु भएको छ, माला कस्तो भएको छ। किन भन्दाखेरि हामीलाई अहिले प्रत्यक्ष रूपमा भगवान्को पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा पाँचवटा स्वरूप छन्। पाँचवटा स्वरूपमा न अन्तर्यामीको दर्शन गर्न सक्छौँ, न विभव अवतार रामकृष्ण अवतारको दर्शन गयो, न ब्रह्मा विष्णु महेशको दर्शन भयो, न वैकुण्ठको दर्शन। हामीसँग त एउटै भगवान् त हुनुहुन्छ, अर्चा भगवान्, प्रतिष्ठा गरेर राखेको अर्चा विग्रह भगवान्, बाँके बिहारी, रामचन्द्र, तिरुपति बालाजी, अरू त सधैँ हुनुहुन्न नि। त्यो भगवान्को अगाडि गएर नि आँखा बन्द गऱ्यो भने त कत्रो दोष लाग्ला। के चाहिँ लागेन त।
दोष नै लाग्छ है?
दर्शन गर्न भनेर भगवान्को श्री विग्रह बनाइदिएको, आँखा बन्द गरेको छ। आँखा बन्द गरेर बस्या सुखदेव निस्केको होइन बाहिर।
बिल्कुल। बरह पीडम नटवर बपु भन्ने सुन्ने बित्तिकै
हत्तेरी के गरेको, बाहिर आँखा खोलेर हेर्ने परमात्मा आएको छ, म भित्र बन्द गरेर बसिरहेको छु, ठुलो अपराध हो भनेर उठे होइन त। भगवान्को यद्यपि परिकल्पना श्लोक छ, त्यसमा प्रत्यक्ष दर्शन पाउनु भएको छैन, त्यसले त उठायो ध्यानीलाई। ब्रह्मानन्दमा परमहंसमा स्थित भएको सुखदेव त उठेको भगवान्को स्वरूपमा। त्यही भएर त अधरम मधुरम बदरम मधुरम नयनम मधुरम हसितम मधुरम चलितम मधुरम गमितम मधुरम। अनि गर्नुपर्छ, भगवान्को दर्शन गर्नुपर्छ। र कंस देवकीलाई मार्न भनेर आउँथ्यो, काल कोठरीमा राखेको जस्तो देवकीलाई जुन कोठरीमा राखेको त्यो कोठरीबाट उसको वार्तलीको कोठा ठक्क आमुने सामुने पर्थ्यो। भगवान् पेटमा आइसकेपछि उज्यालो, आफै उज्यालो भयो कोठो। अनि त्यो कोठाबाट उज्यालो भएर झ्यालबाट रोशनी निक्लिन्थ्यो। होइन, how to त्यहाँ कसरी लाइट बल्यो भनेर कुदेर आएको, त्यसै कोठो त त्यसै उज्यालो छ, के भएर उज्यालो भयो? भगवान्भित्र भन्नुभयो उज्यालो त्यसै उज्यालोको कोठो, काल कोठरी उज्यालो भइरहेको छ। अनि त्यसपछि गएर हात आफै उठ्छ, त्यसको हात आफै उठेर नमस्कार गर्छ अरे, कंसको हात आफै उठेर नमस्कार गर्छ अरे। किन? गर्भमा भगवान् हुनुहुन्छ नि त। त्यही भएर मन्दिरमा बसेको भगवान्को त्यो कोठालाई गर्भगृह भन्छन्।
हो, गर्भगृह भनिन्छ।
गर्भमा बसेको भगवान्ले कंस जस्तोको पापीको पनि बुद्धि शुद्धि बनाइदिनुहुन्छ।